Welcome to my YouTube channel. आजको यस भिडियोमा चाहिँ कम्प्युटर अपरेटरसँग सम्बन्धित एमसिक्यू सेटको सिरिजहरू लिएर आएको छु, जसमा चाहिँ सेट नम्बर 1 रहेको छ। यो आउँदै गरेको कम्प्युटर अपरेटर परीक्षाको लागि चाहिँ लक्षित गरेर ल्याइएकोले चाहिँ यो तपाईहरुको लागि चाहिँ हेल्पफुल हुनेछ। भिडियो स्किप नगरिकन अन्तसम्म चाहिँ हेर्नुहोला। सुरु गरौँ। क्वेसन नम्बर 1 मा छ, which unit is responsible for selecting, interpreting and monitoring instructions? Option A मा रहेको छ ALU, B मा छ कन्ट्रोल युनिट, C मा छ रजिस्टर, D मा रहेको छ र्याम। र यसको राइट एन्सर अप्सन बी हुन्छ। त्यसपछि क्वेसन नम्बर 2 छ, what is the shortcut to select all text in a document? अप्सनहरू रहेको छ A control S, B control A, C alt A, D shift A। र यो सिलेक्ट गर्नको लागि चाहिँ कन्ट्रोल ए हुन्छ, त्यसैले यसको right answer option B. Question number 3 मा छ, in MS Excel the intersection of row and column is called. Option A मा छ टेबल, बी मा छ ग्रिड, सी मा छ सेल र डी मा रहेको छ बक्स। र यो जस्तो यो एक्सेलमा यसरी हुन्छ कोलमहरू, यो कोलम भयो, यो रो भयो, र यो कोलमको र यो रोको चाहिँ यो जुन इन्टरसेक्सन छ त्यसलाई चाहिँ सेल भन्छ। यसले गर्दाखेरि यसको राइट एन्सर अप्सन सी हुन्छ। क्वेसन नम्बर 4 मा छ, which PowerPoint view is use to add speaker notes? Option A मा रहेको छ नर्मल, बी मा छ स्लाइड सर्टर, सी मा रहेको छ नोट्स पेज, डी मा रहेको छ रिडिङ्स भ्यू। र यसको राइट एन्सर अप्सन सी हुन्छ, नोट्स पेज भ्यू। त्यसपछि क्वेसन नम्बर 5 मा छ, which database object stores the actual data? Option A मा छ फर्म, बी मा छ क्युरी, सी मा छ टेबल, डी मा रहेको छ रिपोर्ट। र यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ। हामीले चाहिँ जति पनि डाटाबेसमा काम गर्छौँ त्यो स्टोर गर्ने काम चाहिँ टेबलले गर्छ र यो क्युरी, फर्म र रिपोर्टको काम चाहिँ फरक फरक रहेको छ। Question number 6, what is the full form of URL? Option A मा रहेको छ युनिफर्म रिसोर्स लोकेटर, बी मा छ युनिभर्सल रिसोर्स लिङ्क, सी मा रहेको छ युनिफर्म रेडियो लिङ्क, डी मा रहेको छ युनिभर्सल रेडियो लोकेटर। र यो URL को फुल फर्म चाहिँ युनिफर्म रिसोर्स लोकेटर हुन्छ, अप्सन ए। त्यसपछि क्वेसन नम्बर 7 मा छ, which key is use to refresh the desktop? Option A F2, option B F5, option C F7, option D F11। Right answer चाहिँ अप्सन बी। क्वेसन नम्बर 8 मा छ, gutter margin is use for. Option A left side, B binding side, C top side, D bottom side. Gutter margin भनेको प्रिन्ट गर्ने साइड हो। यो चाहिँ टप, लेफ्ट, राइट जता पनि हुनसक्छ। यो लेफ्ट, टप, बटम यो सबै हुनसक्छ। यदि क्वेसनमा चाहिँ गटर मार्जिन चाहिँ कता राख्न सकिन्छ भनेर लेखेको छ भने यो अल भनेर युज गर्न सकिन्छ, जता पनि राख्न सकिन्छ। र यो गटर मार्जिन भनेको बेन्डिङ साइड छोड्नको लागि हो, त्यसले गर्दाखेरि right answer option B. Question number 9 मा छ, which function in Excel returns the current date and time? Option A मा रहेको छ today, B now, C time, D date. र यसको राइट एन्सर रहेको छ अप्सन बी now. नाउले चाहिँ करेन्ट डेट र टाइम चाहिँ देखाउँछ भने यो टुडेले चाहिँ डेट मात्रै देखाउँछ है। त्यसपछि क्वेसन नम्बर 10 मा छ, to start a slide show from current slide we use. Option A मा छ F5, B मा छ सिफ्ट F5, बीमा छ सिफ्ट F5, सीमा रहेको छ कन्ट्रोल F5, डीमा रहेको छ अल्ट F5। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ, सिफ्ट F5। हामीले चाहिँ 5 नम्बर स्लाइडमा छौँ र त्यसैबाट चाहिँ सुरु गर्न छ भने सिफ्ट F5 हो र F5ले चाहिँ सुरुबाट देखाउँछ स्लाइड नम्बर 1बाट। त्यसपछि क्वेसन नम्बर 11 मा छ, the default file extension for MS Access 2019 is. Option A मा छ डट MDB, बीमा छ डट ACCDB, सीमा छ डट DBF, डीमा रहेको छ डट TXT। र यसको चाहिँ राइट एन्सर अप्सन बी हुन्छ, .accdb हुन्छ, एक्सेस 2019 को फाइल फर्मेट। त्यसपछि 12मा छ which topology has a central hub. Option एमा छ स्टार, बीमा छ रिङ, सीमा छ बस, डीमा छ मेस। र यसको राइट एन्सर चाहिँ अप्सन ए हुन्छ। स्टारमा चाहिँ यो सुरु यहाँ यसरी हुन्छ र यसरी कनेक्ट हुन्छन्, यो तारा जस्तै हुन्छ। तारामा चाहिँ सेन्टरबाट चाहिँ यसरी चम्किन्छ र रिङ चाहिँ यसरी गोलो हुन्छ, प्रत्येकमा यसरी कनेक्ट हुन्छन्। र बसमा चाहिँ लगातार हुन्छ, मेसमा चाहिँ जिगज्याग हुन्छ। त्यसपछि क्वेसन नम्बर 13मा छ who is the father of computer. यो सबैलाई थाहा भएकै चिज हो। अप्सन एमा चार्ल्स बेबेज, बीमा छ एलन ट्युरिङ, सीमा छ बिल गेट्स, डीमा छ अगस्टा। र यसको राइट एन्सर चाहिँ चार्ल्स बेबेज हुन्छ। फादर अफ कम्प्यूटर भनेर चाहिँ चार्ल्स बेबेजलाई हामीले मानेका छौँ, मानिन्छ। र यो मदर अफ कम्प्यूटर भन्यो भने चाहिँ अगस्टा हुन्छ है, किनभने उहाँ चाहिँ लेडी प्रोग्राममा चाहिँ फर्स्ट कम्प्यूटर प्रोग्रामर हो। उहाँले नै यो चार्ल्स बेबेजको कम्प्युटरलाई चाहिँ प्रोग्रामिङ गर्नुभएको हो। त्यसपछि 14मा छ question number 14, which is an example of an operating system. Option एमा रहेको छ एमएस वर्ड, बीमा छ विन्डोज 10, सीमा छ एक्सेल, डीमा छ गुगल क्रोम। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ, विन्डोज 10। यो चाहिँ अपरेटिङ सिस्टम हो। बाँकी यो ए, सी र डीको चाहिँ यो एप्लिकेसन सफ्टवेयरहरू हुन्, अपरेटिङ सिस्टम होइन। सिस्टम सफ्टवेयर अथवा अपरेटिङ सिस्टम चाहिँ यो विन्डोज 10 मात्रै हो। त्यसपछि 15मा छ shortcut for find and replace in Word. Option एमा रहेको छ कन्ट्रोल एफ, बीमा छ कन्ट्रोल एच, सीमा छ कन्ट्रोल are, डीमा रहेको छ कन्ट्रोल जी। अब यसमा कन्ट्रोल जी चाहिँ निश्चित पेज अथवा सेक्सनमा जानलाई युज हुन्छ र यो कन्ट्रोल आरले चाहिँ वर्डमा राइट एलाइन गर्छ। कन्ट्रोल are थिच्नुभयो भने त्यो एलाइनमेन्ट चाहिँ राइट हुन्छ र कन्ट्रोल एफले चाहिँ फाइन्ड गर्छ र कन्ट्रोल एचले चाहिँ फाइन्ड एन्ड रिप्लेस। यो खासमा कन्ट्रोल एच भनेको रिप्लेस हो, तर यो फाइन्ड एन्ड रिप्लेस चाहिँ कन्ट्रोल एचबाट आउँछ है। कन्ट्रोल एफले चाहिँ फाइन्ड गर्ने अप्सन मात्रै देखाउँछ र यो कन्ट्रोल एच गर्नुभयो भने सुरुमा चाहिँ फाइन्ड गर्छ, कुन फाइन्ड गर्ने र त्यसलाई चाहिँ केबाट रिप्लेस गर्ने भनेर यो अप्सनले, यो कन्ट्रोल एचले चाहिँ त्यो अप्सन देखाउँछ। त्यसपछि क्वेसन नम्बर 16मा छ maximum row in Excel 2019। Option एमा रहेको छ 65,536, बीमा छ 10,48,576, सीमा रहेको छ 16,384, डीमा रहेको छ 255। र यसको राइट एन्सर चाहिँ यो अप्सन बी हुन्छ। अहिलेको लेटेस्ट एमएस एक्सेलमा चाहिँ 10,48,576वटा चाहिँ रो हुन्छ। त्यसपछि 17मा छ which key is used to rename a selected file. Option एमा छ F1, option बीमा छ F2, option थ्रीमा छ F3, option डीमा छ F4। र यसको राइट एन्सर चाहिँ अप्सन बी। F2 थिच्नुभयो भने चाहिँ फाइल रिनेम गर्न मिल्छ। कुनै फाइल रिनेम गर्न छ भने त्यसमा क्लिक गर्ने अनि F2 थिच्नुभयो भने रिनेमको अप्सन देखाउँछ। क्वेसन नम्बर 18मा छ a collection of 8 bit is called. Option एमा छ निब्बल, बीमा छ बाइट, सीमा छ वर्ड, डीमा छ केबी। र यो निब्बल भनेको चाहिँ आधा बाइटलाई भन्छ, जसलाई चाहिँ 4 बिट पनि भनिन्छ। र यसको राइट एन्सर चाहिँ यो बाइट हुन्छ, अप्सन बी। यो आधा बाइट चाहिँ निब्बल हो र यो बाइटपछि बल्ल केबी आउँछ। 19मा छ IP stands for. Option एमा रहेको छ इन्टरनेट प्रोभाइडर, बीमा छ इन्टरनेट प्रोटोकल, सीमा छ इन्टरनेट पोर्ट, डीमा रहेको छ इन्टरनेट प्रोभाइडर। यसको right answer option B, IP भनेको इन्टरनेट प्रोटोकल हो। त्यसपछि 20मा छ which device is used for connecting different networks. Option एमा रहेको छ हब, बीमा छ स्विच, सीमा छ राउटर, डीमा रहेको छ रिपिटर। र यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ, राउटर। राउटरले चाहिँ डिफ्रेन्ट नेटवर्कहरू चाहिँ कनेक्ट गर्न प्रयोग हुन्छ यो डिभाइस हो। र यी डिभाइसहरू पनि हुन्, यिनीहरूको बारेमा पनि हेर्नु होला हजुरहरूले के के काम गर्छन्।
21मा छ, अब यो यता कानुनसँग सम्बन्धित भयो। मुलुकी देवानी संहिता कहिले जारी भयो? अप्सन एमा छ 2074, बीमा छ 2075, सीमा छ 2072, डीमा छ 2070। र यो मुलुकी देवानी संहिता चाहिँ 2074 सालमा जारी भएको हो। मुलुकी देवानी संहिता 2074 भनेर यसको नामै छ। त्यसपछि 22मा छ, निजामती कर्मचारीले कति प्रकारका बिदा पाउँछन्? अप्सन एमा छ 6, बीमा छ 7, सीमा छ 9, डीमा छ 10। र यसको चाहिँ राइट एन्सर अप्सन सी हुन्छ। 9 प्रकारको बिदा चाहिँ निजामती कर्मचारीले पाउँछ। भैपरी, घर बिदा, अनि प्रसुति बिदा, प्रसुति स्याहार बिदा, यसरी चाहिँ डिटेलमा निजामती सेवा ऐन हेर्नु होला, त्यसमा रहेको छ यो। त्यसपछि 23 क्वेसन नम्बरमा छ, पोस्ट कपमा यसले के बुझाउँछ? पोस्ट कपको चाहिँ यो जुन यस छ त्यसले चाहिँ के बुझाउँछ भनेर सोधेको छ। अप्सन एमा छ सिस्टम, बीमा छ स्टाफिङ, सीमा छ सुपरभिजन, डीमा छ सेलेक्सन। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। पोस्ट कपको चाहिँ यसले चाहिँ स्टाफिङ भन्ने बुझाउँछ। त्यसपछि क्वेसन नम्बर 24मा छ, टिप्पणीको अन्तिम चरण कुन हो? अप्सन एमा छ दर्ता, बीमा छ चलानी, सीमा छ सदर निर्णय, डीमा छ फाइलिङ। र यसको चाहिँ राइट एन्सर चाहिँ अप्सन सी हुन्छ। टिप्पणी चाहिँ अन्तिममा सदर हुन्छ, यो दर्ता चलानी चलानी गर्दैनन् यो टिप्पणी। कोही कोहीले चाहिँ गर्छन्, तर यो गर्न पर्ने चाहिँ हुँदैन। यो चाहिँ टिप्पणी भनेको चाहिँ माइन्युट जस्तै हो। र यो अन्तिममा चाहिँ कार्यालय प्रमुख अथवा विभागीय प्रमुखले चाहिँ सदर गर्छ, निर्णय गर्छ। अनि क्वेसन नम्बर 25मा छ, चलानी भन्नाले के बुझिन्छ? अप्सन एमा छ भित्रिने पत्र, बी बाहिरिने पत्र, सी दर्ता, डी फाइलिङ। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ, बाहिरिने पत्र। हामीले चाहिँ बाहिरिने पत्र चाहिँ चलानी गर्छौँ, चलानी गरेर पठाउँछौँ र भित्रिने पत्र चाहिँ दर्ता गरेर राख्छौँ अथवा सम्बन्धित शाखामा सम्बन्धित व्यक्तिलाई, सम्बन्धित कर्मचारीलाई दिन्छौँ। यो चाहिँ बुझ्नुपर्छ दर्ता र चलानी। दर्ता भनेको आउने चिठीको चाहिँ काम कारबाही र चलानी भनेको बाहिरिने, कार्यालयबाट बाहिरिने चिठीको काम कारबाही भन्ने हुन्छ। त्यसपछि 26मा छ, which generation of computer use transistor? Option एमा रहेको छ फर्स्ट, बीमा छ सेकेन्ड, सीमा छ थर्ड, डीमा छ फोर्थ। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। र यो जेनेरेसन अनुसार यो फर्स्ट जेनेरेसनमा चाहिँ भ्याकुम ट्युब, सेकेन्डमा ट्रान्जिस्टर, अनि त्यसपछि थर्डमा चाहिँ इन्टिग्रेटेड सर्किट आइसी पनि भन्छ, र फोर्थमा चाहिँ माइक्रो प्रोसेसर जुन चाहिँ भेरी लार्ज स्केल इन्टिग्रेसन अनि लार्ज स्केल इन्टिग्रेसन पनि भनिन्छ, त्यो हुन्छ। त्यसपछि 27मा छ, what is the shortcut for superscript? Option एमा रहेको छ कन्ट्रोल प्लस प्लस, बीमा छ कन्ट्रोल सिफ्ट प्लस प्लस, option सीमा छ कन्ट्रोल प्लस इक्वल टु, डीमा छ control plus shift plus equal to. र यो खासमा चाहिँ हामीले किबोर्डमा प्रेस गर्दाखेरि कन्ट्रोल सिफ्ट र इक्वल टु थिच्छौँ, तर तपाईँले चाहिँ वर्डको त्यो सुपर स्क्रिप्टमा लगेर माउस ओभर गर्नुभयो भने त्यहाँ चाहिँ कन्ट्रोल सिफ्ट प्लस प्लस देखाउँछ। त्यसले गर्दाखेरि यसको राइट एन्सर चाहिँ यो बी हुन्छ। र यो अप्सन भएन भने यो चाहिँ राइट हुन्छ है, किनभने किबोर्डमा चाहिँ कन्ट्रोल सिफ्ट र इक्वल टु थिच्नुभयो भने सुपर स्क्रिप्ट हुन्छ। र त्यो उसमा प्रोग्राममा चाहिँ जुन एप्लिकेसन प्रोग्राम छ वर्डको फाइल, त्यसमा सुपर स्क्रिप्टमा चाहिँ माउस लाग्नुभयो भने त्यहाँ यो कन्ट्रोल सिफ्ट प्लस प्लस देखाउँछ। त्यसले गर्दाखेरि राइट एन्सर यसलाई मानिन्छ। त्यसपछि 28मा छ, which command is use to delete a directory in DOS? Option एमा रहेको छ आरडी, बीमा छ एमडी, सीमा छ सिडी, डीमा रहेको छ डेल। र यसको राइट एन्सर अप्सन ए हुन्छ। आरडीले चाहिँ रिमुभ डाइरेक्टरीको काम गर्छ। त्यसपछि 29मा छ एचटिटिपी फुल फर्म। एमा छ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल, बीमा छ हाई टेक्स्ट ट्रान्सफर, बी अरू अप्सनहरू यसमा रहेन, यो दुईवटा मात्रै राखेको छु। र यसको राइट एन्सर चाहिँ ए हुन्छ, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। यो सबैलाई थाहा भएकै कुरा हो। तपाईँहरू कम्प्युटर अपरेटर अथवा यो कम्प्युटरसँग सम्बन्धित अरू जस्तो नेपाल प्रहरीतिरको जुन एसआई, अनि एएसआईको चाहिँ तयारी गरिराख्नु भएको छ भने यो कमन हो। यो एचटिटिपी भनेको तपाईँहरूलाई थाहा भएकै कुरा हो। एचटिटिपी भनेको हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल हो। त्यसपछि 13 नम्बर क्वेसनमा छ ल्यान्डस्केप is a, option एमा छ पेपर साइज, बीमा छ पेज ओरिएन्टेसन, सीमा छ फन्ट स्टाइल। र यो पोर्ट्रेट र ल्यान्डस्केप चाहिँ पेज ओरिएन्टेसन हो। यसले गर्दाखेरि यसको राइट एन्सर अप्सन बी हुन्छ।